सेयर पुँजी गत साल 1,37,53,500 थियो, यो साल 1,36,17,300। हाम्रो सेयर पुँजी 1%ले घटेको छ। जगेडा कोष 88,57,128 रुपियाँ 57 पैसामा यो साल 1,06,00,632 रुपियाँ भएको छ, वृद्धि 14% छ। अन्य कोष 75,80,390 रुपियाँ रहेकोमा यो साल यो असार मसान्तमा आउँदा 13,08,533, 83% घटेको छ। जम्मा बचत 37,62,21,997 रुपियाँ 65 पैसा भएकोमा गत साल यो साल 40,09,12,188 रुपियाँ, 7% वृद्धि भएको छ। लगानी हिसाब गत साल 27,81,54,826 रुपियाँ भएकोमा यो साल असार मसान्तमा 28,42,13,559 रुपियाँ रहेको छ, वृद्धि प्रतिशत 2% छ। ऋण लगानी हिसाब 2,66,71,144 रुपियाँ रहेकोमा यो असार मसान्तमा आउँदाखेरि 3,61,293 रुपियाँ रहेको छ। अघि नै अध्यक्षज्यूले भन्नुभएको छ, सचिवज्यूले भन्नुभएको छ प्रतिवेदनमै, अहिले आउँदाखेरि संस्था सङ्घको ऋण लगानी शून्य छ। आम्दानी हिसाब गत साल 2,88,68,185 रुपियाँ रहेकोमा यो साल 1,68,81,525 रुपियाँ, पोहोरको भन्दा घटी 42%। सञ्चालन खर्च गत साल 34,40,735 रुपियाँ रहेकोमा यो साल 25,05,083 रुपियाँ। ब्याज खर्च गत साल 1,88,84,633 रहेकोमा यो साल 1,29,14,715 रुपियाँ, घटी 32%। कोष व्यवस्थापन खर्च पोहोर 4,04,70,000, यसपालि 1 लाख मात्रै, 79% घटी। बचत नाफामा पोहोर 60,72,816 भएकोमा यो साल 13,61,726 रुपियाँ, 78% घटी। घर जग्गा व्यवस्थापन कोषमा 21,06,199 रहेकोमा अहिले 22,86,502 रुपियाँ, 9%ले वृद्धि। सम्पत्ति तथा दायित्व हिसाब कुल पोहोर 40,80,081, 40,81,29,832 33 823 रहेकोमा यो आर्थिक वर्षमा असार मसान्तमा 43,10,00,413 रुपियाँ रहेको जानकारी गराएँ यहाँहरूलाई। यसै गरी यो संस्थाको बाह्य लेखा परीक्षक गत वर्षको साधारण सभाको निर्णयअनुसार 81-82को लेखा परीक्षण चाहिँ लबजु एसोसिएट्सबाट सम्पन्न भएको र उसको प्रतिवेदन अनुसार संस्थाको वासलत असार मसान्तमा सेयर पुँजी 1,36,17,300, जगेडा कोष 1,36,55,657 रुपियाँ 61 पैसा, निक्षेप दायित्व 40,09,12,188 रुपियाँ, अन्य दायित्व 28,15,256 रुपियाँ गरी कुल 43,10,00,413 रुपियाँ। यसै गरी सम्पत्तितर्फ नगद 00, बैङ्क मौजात 14,58,20,542 रुपियाँ 11 पैसा, वित्तीय लगानी हिसाब 28,42,13,559 रुपियाँ 68 पैसा, कर्ज लगानी 3,61,293 रुपियाँ, सम्पत्ति सामान 4,38,379 रुपियाँ, मौजात मसलन्दा सामान 1,66,637 रुपियाँ 74 पैसा, कुल सम्पत्ति 43,10,00,413 रुपियाँ। अब म यहाँहरूलाई यो आर्थिक वर्ष 81-82, 82-83को लागि सङ्ग्रह गरेको प्रस्तावित आम्दानी खर्चको बारेमा जानकारी गराउन चाहन्छु। ऋणबाट ब्याज प्राप्त 55,50,000, बैंक तथा वित्तीय लगानीबाट आम्दानी 1,58,50,000, हर्जना 30,000, नवीकरण 2,20,000, साझेदारी कार्यक्रम 4,25,000, स्टेसनरी बिक्रीबाट 32,500, तालिम सञ्चालन शुल्क 1,50,000, विविध आम्दानी 10 हजार गरेर 2,12,67,500 रुपियाँ आम्दानी गर्ने योजना प्रस्ताव गरेका छौँ। ऋण लगानीबाट ब्याज 55,50,000 भन्यो। आज 6 महिना यो आर्थिक वर्षपछि आधी वर्ष गइरहँदा पनि सङ्घको ऋण एक पैसा छैन, शून्य छ। भनेपछि ऋण लगानीबाट प्राप्त ब्याज हुँदैन। अनि हर्जना पनि ऋण लान्छन्, भागा राख्छन्, तिर्छन् भनेको अथवा हर्जना आम्दानी हुँदैन। अब खर्चको विवरण, बचतमा ब्याज खर्च 1,59,60,000, कर्मचारी तलब भत्ता 15,15,750 रुपियाँ, दैनिक भ्रमण भत्ता खर्च 3,3,10,000, 3 लाख, ढुवानी तथा यातायात खर्च 1,25,000, मसलन्द तथा स्टेसनरी 40,000, छपाई खर्च 55,000, इन्धन खर्च 45,000, लेखा परीक्षण शुल्क 55,000, साधारण सभा 2,75,000, राजकट्टी 75,000, कार्यालय व्यवस्थापन 55,000, अवलोकन भ्रमण 2,50,000, बैठक भत्ता 3,05,000, सूचना तथा सञ्चार 55,000, तालिम तथा अन्तर्क्रिया 1,50,000, नवीकरण 55,000, कर्मचारी पोसाक 30,000, स्थापना तथा सहकारी दिवस 60,000, सभा समारोह तथा तालिममा सहभागी शुल्क 75,000, अन्तर्क्रिया गोष्ठी तथा छलफल कार्यक्रममा 1,51,000, घर भाडा 2,50,000, अतिथि सत्कार चिया तथा खाजा खर्च 85,000, कार्यालय सरसफाइ खर्च 15,000, सामाजिक कार्य तथा समन्वय खर्च 40,000, विविध 25,000 गरेर मोटामोटी 12,10,750 रुपियाँ बचत अथवा नाफा कमाउने लक्ष्य राखेका छौँ। तर अहिले अस्तिले भनिसक्नुभयो यो लक्ष्य प्राप्त हुने छाड छैन। अब यसको अर्थ हामी यतापट्टि जति जुन खर्च गर्छौँ भनेको छ त्यो खर्चको पनि मितव्ययिता अप्नाइन्छ। आज ब्याङ्कको ब्याज मुद्दतीमा 2.5 छ, हाम्रा पैसा सदस्य संस्थाबाट किनेर पैसा लगाएर 2.5मा राख्नुपर्छ। अनि ऋण लगानी छैन, शून्य छ। भनेपछि आगो जसरी अहिले 13 लाख चान्चु नाफा भएको छ, आगो त्यो पनि हुने सम्भावना कम छ भन्दै म यो सङ्घको आर्थिक प्रतिवेदन यहीँ बिट मार्छु। हस्त, जय सहकारी।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।